त्यो भनेको चाहिँ अन्तिम गन्तव्य। अन्तिम गन्तव्य भनेको चाहिँ के हो त? हाम्रो जीवनको मुकुट, अनन्त जीवनको ठाउँ, अनन्त जीवनको मुकुट, त्यो चाहिँ हाम्रो अन्तिम गन्तव्य। अनि मैले तपाईँहरूलाई अघि नै चाहिँ एउटा प्रश्न सोधेँ, तपाईँहरू किन यहाँ आउनु भएको भन्दै गर्दाखेरि तपाईँको उत्तर चाहिँ एउटै हुनुपर्छ सबैजनाको, किनकि हामी यहाँ आएको कारण चाहिँ अनन्त जीवन पाउनको लागि। आमेन।
आमेन।
हामी यहाँ आउन चाहिँ के को लागि आएको छौँ? हामी अनन्त जीवन पाउनको लागि।
अनन्त जीवन पाउनको लागि।
यो उत्तर चाहिँ एउटै हुनुपर्छ। हामी के को लागि आएको छौँ भन्दाखेरि म त यहाँ बिमारी भएको थिएँ, रोग निको हुन आएको भन्नु मिलेन। हो, रोग पनि निको हुन्छ, प्रभुमा त्यो कुरा सम्भव छ, तर रोग निको हुनकै लागि होइन। हामी आउनुको कारण चाहिँ साथीभाइ भेट हुन्छ भनेर आएको भन्नु भएन। हामी आउनु चाहिँ मेरो अलि यतातिर समस्या थियो, यो समस्या निको हुन्छ कि, यहाँ ढाड दुखेर यस्तो हुन्छ त्यही भएर आएको, यहाँ ढाड दुखेर निको हुन्छ कि भन्ने होइन। हामी यहाँ आउनु कारण चाहिँ एउटै उद्देश्य छ, त्यो हो अनन्त जीवन। कुनै उद्देश्य छैन अरू। तपाईँहरू रोग निको हुनलाई आउनुभयो भने त यहाँभन्दा रोग निको त अझ हुन्छ नि, हामी झुटो शिक्षाहरूमा जाने हो भने त त्यहाँ टिको लाउन नि पाइयो, श्राद्ध गर्न नि पाइयो, फेरि रोग पनि निको भइरहेको हुन्छ होइन। रोगमा त निको हुनलाई त यहाँ आउनै पर्दैन, हामी झाँक्रीमा जानु भने उनीहरूले निको बनाइदिन्छ। रोगमा त निको हुनलाई चाहिँ यहाँ आउनु पर्दैन। तर एउटै कुरा चाहिँ कुनै ठाउँमा पनि पाइँदैन, त्यो चाहिँ अनन्त जीवन। यदि अनन्त जीवन चाहिँ कुनै ठाउँमा जानुहोस्, कुनै ठाउँमा पनि पाउनु हुँदैन। रोग निको अरू ठाउँमा हुन्छ, यस्तै साथीभाइहरू भेट हुने अरू ठाउँमा हुन्छ, सहयोग गर्ने अरू ठाउँमा हुन्छ, सबै कुराहरू अरू ठाउँमा हुन्छ, तर अनन्त जीवन चाहिँ यसै ठाउँमा मात्र हुन्छ, परमेश्वरसँग मात्र हुन्छ। किनकि बाटो सत्य जीवन चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँद्वारा कोही पनि के हुने छैन, स्वर्गमा जान पाउने छैन होइन। अनन्त जीवनको लागि चाहिँ हामीले उहाँलाई विश्वास गर्नै पर्छ। यो आत्मिकी यात्रामा चाहिँ हामी कुद्नै पर्छ, हिँड्नै पर्छ, गर्नै पर्छ। यो नगरिकन कुनै पनि सम्भव छैन। तपाईँहरू दोस्रो चरणमा अड्किनु भएको हुनुहुन्छ भने, बप्तिस्मा लिनै भएको छैन, दोस्रो चरणमा अड्किनु भएको छ भने होस गर्नुहोस्, होस गर्नुहोस्, अनन्त जीवन गुम्न सक्छ। यो त ख्याल हेलचेक्राइको विषय नै होइन होइन। हामीले त एकदम हलुका रूपमा लिएको छ, भित्र मन छँदैछ, मेरो मन सफा छ भन्ने कुराले होइन, तपाईँहरूको अनन्त जीवन गुम्न सक्छ। अनि हामीले दोस्रो तिमोथी चारको हामीले चार पद, चारको हामीले 7 पद हामीले हेर्छौँ भने चाहिँ त्यहाँ अघि नै मैले यो खण्ड पढिसकेको छु। यहाँ चाहिँ पावलले के लेखेको छ त? मैले चाहिँ उत्तम लडाइँ लडेको छु। अनि यो चाहिँ मैले यसो गरौँ न, यो चाहिँ म सँगसँगै तपाईँहरू दोहोऱ्याउनुहोस् ल। मैले उत्तम लडाइँ लडेको छु भन्नुहोस् त।
मैले उत्तम लडाइँ लडेको छु।
मैले दौड सिद्ध्याएको छु।
मैले दौड सकाएको छु।
मैले विश्वासलाई बचाइराखेको छु।
मैले विश्वासलाई बचाइरहेको छु।
अब उपरान्त मेरो
अब उपरान्त मेरो
निम्ति धार्मिकताको मुकुट राखिएको छ,
निम्ति धार्मिकताको मुकुट राखिएको छ,
जो धार्मिकता न्यायाधीश प्रभुले
जो धार्मिकता न्यायाधीश प्रभुले
त्यस दिन मलाई दिनुहुनेछ,
त्यस दिन मलाई दिनुहुनेछ।
र मलाई मात्र होइन
र मलाई मात्र होइन,
तर उहाँको पुनरागमन प्रिय
तर उहाँको
मान्नेहरू सबैलाई दिनुहुनेछ।
मान्ने।
हाम्रो यात्रा भनेको चाहिँ यहाँसम्मको लागि हो, प्रिय विश्वासीहरू। हाम्रो यात्रा भनेको चाहिँ यो अनन्त जीवन पाउनको लागि हो, यो मुकुट पाउनको लागि हो, अरू केही पनि होइन। हो, यो यात्रा चाहिँ हामीले यो यात्रा गर्दै गर्दाखेरि चाहिँ, यो यात्रामा जाँदै गर्दाखेरि चाहिँ यो मुकुटलाई चाहिँ हामीले गुमाउनु हुँदैन। नत्र यहाँ आउनुको कुनै पनि तपाईँहरूको अर्थै छैन। यहाँ आउनु भनेको तपाईँहरू अबको यो 2 घन्टा तपाईँहरूको टाइम वेस्ट गर्नु मात्र हो। यदि तपाईँहरूलाई यो मुकुट मलाई चाहिँदैन भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँहरूको 2 घन्टा समय खेर मात्र गएको। यो 2 घन्टामा त लुगा धोइसकिन्थ्यो है, कतिवटा तन्नाहरू धोइसकिन्थ्यो, सुकिसक्थ्यो। तपाईँहरूको टाइम समय खेर मात्र गएको। यदि तपाईँहरू अनन्त जीवनको लागि मलाई अनन्त जीवन चाहिँदैन, यो मुकुट सुकुट मलाई मतलब छैन भन्ने हुनुहुन्छ भने चाहिँ यो तपाईँको लागि टाइम वेस्ट मात्र हो। हाम्रो लक्ष्य भनेको चाहिँ के हुनुपर्छ? जीवनको मुकुट हो। जसरी पावलले मैले चाहिँ मेरो दौड सकाएको छु भनेको छन्, त्यसरी नै हामीले भन्न सक्नुपर्छ। हामीले चाहिँ हाम्रो दौडहरू चाहिँ सकाउनुपर्छ। बिचमै अघि भने जस्तै गाडी त लिएर हिँड्यो, बिचमा हामीले म्याराथन गर्नेहरू पनि दौड्यो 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 अनि आधी बाटोमा 10 किलोमिटर दौड्नु पर्ने छ, 8 किलोमिटर पुगेर अब चाहिँ लास्टै थाक्यो, म चाहिँ यहाँ चटपट चटपट खानेतिर जान्छु, अब चियासिया खान्छु, एकछिन बस्नु पऱ्यो भनेर चियासिया खाएर बसेर हुन्छ त? दौडिनै पऱ्यो नि होइन। अन्तिमसम्म जो हुन्छ म्याराथन चाहिँ, जो अन्तिम को फर्स्ट को सेकेन्ड भन्दा पनि कसले चाहिँ सकायो भन्नेमा फरक पर्छ। अनि हामी चाहिँ त्यो दौड सकाउनेमा हामी हुनुपर्छ। आमेन। अनि आजको यात्रा चाहिँ तपाईँ मेरो अन्तिम अन्तिम अनन्त जीवनको यात्रा हो। हामीले 5 चरण भनेको थियो, 5 चरण सकिसकेको छ। अब चाहिँ हामी लास्ट के गर्छौँ भने हामीहरू चाहिँ एकचोटि अघि मैले भनेको कुराहरू अलिकति रिभाइज गर्छौँ ल। पहिलोमा हामीले सबैभन्दा पहिलो यात्रा के रहेछ हेर्नुहोस् त, पश्चाताप र विश्वास। भन्नुहोस् त पहिलो के थियो? अब यहाँ हेर्दै जाँदाखेरि चाहिँ यदि तपाईँहरू पश्चाताप र विश्वास तपाईँले गरिसक्नु भएको छ भने अब तपाईँहरू अलिकति कुन यात्रामा जानुभयो अब? ल हेर्नुहोस् है त, पहिलो यात्रा चाहिँ पश्चाताप र विश्वास छ। यदि पश्चाताप विश्वास परमेश्वरलाई विश्वास गर्नै बाँकी हुनुहुन्छ भने चाहिँ ढिला नगर्नुहोस्, परमेश्वरलाई विश्वास गरिहाल्नुहोस्, पश्चाताप गरिहाल्नुहोस्, ग्रहण गरिहाल्नुहोस् र अर्को यात्राको लागि रेडी भइहाल्नुहोस् है त। यदि ल पश्चाताप र विश्वास भइसकेको छ भने यहाँनिर मैले के गरेँ, टिक लगाएँ। अब हामी अर्को यो भनेको चाहिँ एउटा हामीले कतै पोखरातिर जानु पर्यो, जतैसुकै जाँदाखेरि पनि के के सामान लिएर गएँ कि लिएर गएन भनेर टिक लगाउने, टिक लगाउँछ लगाउँदैन हामीले। यो सामान मेरो के अरे मन्जन लिएर गएँ कि गएन, ब्रुस लिएर गएँ कि गएन, मेकअपको सामानहरू लिएर गएँ कि गएन होइन, अनि त्यहाँनिर जाँदाखेरि चाहिने पैसा सैसा लिएर गएँ कि गएन, त्यो हो। अब यो चाहिँ एउटा मैले टिक लगाएँ ल, पश्चाताप र विश्वासमा मैले टिक लगाएँ। अब अर्को भनेको चाहिँ पानीको बप्तिस्मा। कतै हाम्रो यात्रा यहीँ त अड्किरहेको छैन होइन। पानीको बप्तिस्मा लिन बाँकी हुनेहरू एकदमै ध्यान दिएर सुन्नु होला। तपाईँहरूको जीवनबाट चाहिँ अनन्त जीवन चाहिँ खोसिन नपाओस्, खोसिन नसकोस्। आजै भन्नुहोस्, अहिले भन्नुहोस्, पास्टर बुवालाई बुवा म बप्तिस्मा लिन चाहन्छु भन्नुहोस्, बरु कुन टाइममा हुन्छ मिलाएर गरिहाल्नुहोस्। तर यदि आफ्नै तालमा तपाईँ हुनुहुन्छ र जीवनको केही भरोसा छैन होइन, आफ्नै तालमा हुनुहुन्छ, अहिले मिलेको बेलामा तपाईँहरूले लिनुभएको छैन भने चाहिँ पछि चाहिँ के हुन्छ, पछि तपाईँहरूले लेखा दिनुपर्ने हुन्छ, तैँले तेरो चान्स थियो त किन लिनुहोस्, तपाईँहरूसँग चान्स नै छैन भने त ठिकै छ, प्रभुले त बुझ्नु, तर तेरो त्यो मौका हुँदा हुँदै पनि त्यो मौकामा तैँले किन बप्तिस्मा लिएन भने प्रभुले सोध्दै गर्दाखेरि त्यो उत्तर चाहिँ तपाईँहरूसँग हुनुपर्छ। अनि हामी दोस्रो, हामीले के गर्छौँ, दोस्रोलाई नै हामीले टिक लगाइदियौँ, पानीको बप्तिस्मा हामीले लिनेहरू। दोस्रो चरणबाट हामी कहाँ जान्छौँ, तेस्रो चरण, पवित्र जीवनयापन गर्नु, दैनिक प्रार्थना, वचन, पवित्रतामा हिँड्नुपर्छ भन्ने कुराहरू छ। अब हामीले पवित्र जीवनयापन गर्नको लागि चाहिँ हामी पहिलो चरण हामीले पश्चाताप र विश्वासमा हामीले गरिसक्यौँ, दोस्रो चरण पानीको बप्तिस्मा लिइसक्यौँ, तेस्रो चरण भनेको चाहिँ पवित्र जीवन यापन गर्नु। त्यो पनि हामीले पवित्र जीवनलाई, हामीले पवित्र जीवनको लागि हामीले प्रयत्न गरिराखेको छौँ, दैनिक प्रार्थना, वचन, पवित्रतामा हामी हिँडिराखेको छौँ भने अब हाम्रो अर्को चरणमा के छ, विश्वासयोग्य भण्डारेपन भनेको हामीले दिने कुराहरूमा होइन, हामीले दशांशहरू दिइराखेको छौँ कि छैन, लुटिराखेको छौँ कि न परमेश्वरलाई होइन, पहिलो फलहरू हामीले चढाइराखेको छौँ कि छैनौँ भन्ने कुराहरू आउँछ। अब त्यो पनि हामीले गरिराखेको छौँ भने चाहिँ अर्को भनेको चाहिँ अन्तसम्म धैर्य गर्ने कुरा। हामी चाहिँ अब पवित्र जीवन अन्त सुरु कस्तो भएछ मतलब छैन, के हो त अन्त चाहिँ कस्तो हुन्छ, अन्त चाहिँ हामी अन्तसम्म हामी धैर्य भइराख्यौँ भने चाहिँ हामीले के गर्छौँ त, परमेश्वरको त्यो मुकुटलाई हामी हुन्छ नि, त्यो धार्मिकताको मुकुटलाई अनन्त जीवनमा हामी के गर्छौँ, प्रवेश गर्छौँ। आमेन, आमेन। हुन्छ, प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। मेरो चाहिँ आजको 5वटा मुख्य बुँदाहरू चाहिँ हेर्नुहोला, यसलाई विचार गर्नुहोला र तपाईँहरू चाहिँ कुन ठाउँमा अड्किरहनु भएको छ कि, मैले सुरुमै भने होइन, तपाईँहरू आफूले आफूलाई विचार गर्नुहोस्, तपाईँ चाहिँ कुन चरणमा अड्किरहनु भएको छ, तपाईँहरू कुन चरणमा बसिराख्नु भएको छ, आफूले आफूलाई विचार गर्नुहोस्। कहिलेकाहीँ पोखरातिर जानुपर्ने ठाउँमा चाहिँ तपाईँहरू यहाँ स्टार्टै यता धुलिखेलबाट त गर्नुभएको छैन नि, गऱ्यो भने पनि कहाँ पुगेर त हुन त हुन्छ, धुलिखेलबाट गर्नुभएको छ भने चाहिँ बर्दिवास हुँदै कता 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 हुँदै त्यो चितवन हुँदै होइन कता कता पनि जानु पऱ्यो होइन दाइ, थाहा होला अब खै मलाई थाहा छैन, घुम्न त मिल्छ। तर तपाईँहरूको कहाँनिर अड्किरहनु भएको छ, आफैले आफैलाई चाहिँ के गर्नुहोस्, विचार गर्नुहोस्। आफैले आफूलाई के गर्नुहोस्, विचार गर्नुहोस् है, कहाँनिर अड्किनु भएको छ आफैले आफूलाई विचार गर्नुहोस् र त्यो ठाउँबाट चाहिँ अड्की नराख्नुहोस्, किनकि समय थोरै धेरै कम्ती छ, समय छोटो छ, कम्ती छ, अनि त्यही ठाउँमा चाहिँ अड्की नराख्नुहोस्। आमेन। हामी त्यही ठाउँमा अड्किराख्ने मान्छे हामी हुनेछौँ। आमेन। चाहन्छौँ हामी केही समय हामी आफ्ना आँखाहरू चिम्लनेछौँ र हामी छोटो प्रार्थना गरे पछाडि हामी अर्को गानामा जानेछौँ।